नेपालको राहदानी पासपोर्ट छपाईमा फ्रान्सेली कम्पनी ओभरथर हाल आइडिइएमआईएले एकाधिकार जमाउँदै गैरकानुनी रूपमा ठूलो रकम वैदेशिक च्यानल मार्फत अपचलन गरेको तथ्य फेला परेको छ। सार्वजनिक खरिद ऐनको व्यवस्था विपरीत ग्लोबल टेन्डरका लागि स्थानीय एजेन्ट र कमिसनको विवरण नेपालमा पारदर्शी रूपमा पेश गर्नुको साटो विदेशमै कम्पनी खडा गरी भुक्तानी लिएको पाइएको हो। 2067 सालदेखि राहदानी छपाईको जिम्मा पाएको फ्रान्सेली कम्पनी ओभरथरले राहदानी छपाईको कमिसन सिंगापुरमा खडा भएको क्यापिटल बिज सोलुसन पिटी लिमिटेडमा भुक्तानी भएको देखिएको छ। यस्तो काम गैर कानुनी हो। 2067 साल भदौ 11 गते राहदानी विभागको फ्रान्सेली कम्पनी ओभरथरसँग 45 लाख एमआरपी राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसनका लागि सम्झौता गरेको थियो। सोही कम्पनीले नेपाल सरकारसँग राहदानी छपाईको भुक्तानी लिँदै सिंगापुरमा दर्ता भएको कम्पनीमा भुक्तानी गरेको फेला परेको छ। सिंगापुरमा कम्पनी खडा गर्नु अघि भने हङकङमा खडा गरिएको रिजेन्ट सिटी फार इस्ट लिमिटेडमा सन् 2011को फेब्रुअरी 22मा राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन कमिसन भनेर $1,32,210 भुक्तानी भएको छ। यसैगरी 2012को फेब्रुअरी 1मा पनि 1 लाख राहदानीको कमिसन भनेर सोही कम्पनीमा $10,821 भुक्तानी भएको छ। त्यसपछि भने 5 जना नेपाली सहित सिंगापुरमा 2012को अक्टोबरमा खडा गरिएको कम्पनीको खातामा राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन भनेर भुक्तानी भएको विवरणमा देखिन्छ। सन् 2012 अक्टोबरमा सिंगापुरमा क्यापिटल बिज सोलुसन पिटी लिमिटेड दर्ता भएपछि भने यही कम्पनीमा भुक्तानी भएको छ। सन् 2013को जनवरी 3मा 6 लाख राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन कमिसन भने $211,200 भुक्तानी भएको छ। यसैगरी 2013को अगस्टमा $8,800 र डिसेम्बर 15मा $8,800 क्यापिटल बिज सोलुसन पिटी लिमिटेडकै खातामा डिपोजिट भएको देखिन्छ। यसैगरी 2014को जनवरी 7मा $17,600, अप्रेल 30मा दुई पटक गरी $35,200, अगस्त 3मा $17,600 र डिसेम्बरमा एक एक पटक $8,800, डिसेम्बरमै अर्को 3 पटक गरी $26,400 भुक्तानी भएको देखिएको छ। यसैगरी राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन कमिसन नै भनेर 2016को मार्चमा $44,000, अप्रिल 15मा $383,563.78, जुन 24मा $8,800, सेप्टेम्बर 21मा $8,800 र सन् 2016को डिसेम्बर 27मा $11,986 भुक्तानी भएको विवरण प्राप्त भएको छ। बिजनेस न्युजले खोजेको उक्त विवरणमा मात्रै राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन कमिसन भनेर फ्रान्सेली कम्पनी ओभरथरले क्यापिटल बिज सोलुसन पिटी लिमिटेड सिंगापुर र रिजेन्ट सिटी फार इस्ट लिमिटेड हङकङमा $969,781 भुक्तानी गरेको देखिएको छ। अहिले पनि ओभरथरले यसरी नै कमिसन भुक्तानी गरिरहेको छ। फ्रान्सेली कम्पनी ओभरथर नेपालमा राहदानी छपाईका लागि 2067 सालमा प्रवेश गरेको थियो। 2067 भदौ 11 गते राहदानी विभागले फ्रान्सेली कम्पनी ओभरथरसँग 45 लाख एमआरपी राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसनका लागि सम्झौता गरेको थियो। विभागले ती तीनवटा कामका लागि प्रति राहदानी 3.59 डलरले भुक्तानी गर्ने र सम्झौता अवधि 2072को मङ्सिर 8 गतेसम्म रहने उल्लेख गरेको थियो। 45 लाख राहदानी कति समयलाई पुग्छ र कहिले पुनः प्रतिस्पर्धाबाट छपाईको काम गर्ने भन्ने योजना भए पनि उक्त विषय विभागले दराजमा थन्क्याएर राख्यो। 2072 वैशाखको भूकम्पपछि विभागले प्रतिस्पर्धाबाट राहदानी छपाई गर्दा स्टक रहेकोले नपुग्ने भन्दै सोही कम्पनीबाट भेरिएसनबाट 25 लाख राहदानी लिने काम भयो। फेरि विद्युतीय राहदानी छपाईमा ढिला सुस्तीकै कारण थप 2 लाख एमआरपी राहदानी भेरिएसनबाट लिएको थियो। समग्रमा फ्रान्सेली कम्पनी ओभरथरले 72 लाख एमआरपी राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसनको काम गरेको थियो।
2077 कार्तिकमा फेरि 20 लाख विद्युतीय राहदानी छपाईकै लागि ओभरथरसँग सम्झौता गरिएको थियो। 38 लाख राहदानी भेरिएसनबाट लिँदै कुल 58 लाख विद्युतीय राहदानी छपाईको काम उही कम्पनीबाट भएको छ। एमआरपी र विद्युतीय राहदानी गरी विभागले फ्रान्सेली कम्पनी आइडिइएमआइएसँग 1 करोड 30 लाख राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसनको काम गरेको छ। अहिले नयाँ कम्पनी छनौट भइसके पनि भेरिएसनबाट लिएको राहदानी बाँकी रहेकै कारण आइडिइएमआइईले राहदानी छपाईको काम गरिरहेको छ। कम्पनीसँग अझ 1,70,000 राहदानी रहेको बुझिएको छ। यसरी राहदानी छपाईमा एकाधिकार कायम गरेको कम्पनीले गैरकानुनी रूपमा कमिसन विदेश पठाएको छ। विदेशमा 5 जना नेपालीको नाममा रहेको कम्पनीमा भुक्तानी गर्दै डलर अपचलन गरेको देखिएको हो। विभाग स्रोतका अनुसार करिब 1 करोड डलर अपचलन गरेको कम्पनीले नै राहदानी छपाईका लागि नयाँ कम्पनी छनौट भएपछि पनि दुःख दिने मनसायका साथ अदालतमा रिट लिएर गएको छ। सार्वजनिक खरिद ऐनमा ग्लोबल टेन्डरमा सहयोगका लागि स्थानीय प्रतिनिधि तथा कम्पनी राख्दै त्यसमा दिइने कमिसन स्पष्ट खुलाउनु पर्ने व्यवस्था छ। त्यसबाट आउने कमिसन नेपालमै भुक्तानी हुनुपर्नेछ। ऐनमा एजेन्टको विवरण उल्लेख गर्नुपर्ने विषयमा विदेशी बोलपत्रदाताले बोलपत्र पेश गर्दा नेपालमा आफ्नो एजेन्ट नियुक्त गरेको रहेछ भने निजले त्यस्तो एजेन्टको सम्बन्धमा एजेन्टको नाम र ठेगाना, एजेन्टले पाउने कमिसनको अङ्क, मुद्राको किसिम र भुक्तानीको तरिका, एजेन्टसँगको अन्य कुनै शर्त, स्थानीय एजेन्ट भए निजको स्थायी लेखा नम्बर, दर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र निजले एजेन्ट हुन स्वीकार गरेको पत्र स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था छ। तर यहाँ खरिद सम्झौतामा स्थानीय प्रतिनिधि तथा उसले पाउने कमिसन खुलाइएको छैन। सम्झौतामा पार्टनर, सहायक ठेकेदार भनेर डेल्टा कोर प्राली लगायतका कम्पनीको विवरण राखिएको छ, तर डेल्टा कोरले नै विदेशमा रहेको कम्पनीमा रकम भुक्तानीलाई सहमति दिएको विवरण समेत फेला परेको छ। डेल्टा कोर प्रालीको सेयर लगतमा रहेका 5 जना सिंगापुरमा खडा गरिएको कम्पनीको सेयर होल्डरका रूपमा रहेका छन्। हङकङमा खडा गरिएको कम्पनी 2025 को मार्चमा अन्तिम पटक अपडेट गरिएको छ। डेल्टा कोरमा रहेका लगानीकर्तामा सिद्धार्थराज पाण्डे, शरद गुरुङ, विपिन वसी, अर्जुन गुरुङ र विजयराज पन्त छन्। यसैगरी सिंगापुरमा खडा गरिएको क्यापिटल बिज सोलुसन पिटी लिमिटेडमा पनि सिद्धार्थ पाण्डे, शरद गुरुङ, विपिन बसी, अर्जुन गुरुङ र विजयराज पन्त नै लगानीकर्ता रहेको देखिएको छ। यी व्यक्तिहरूबाट नै राहदानी छपाई आपूर्ति र पर्सनलाइजेसन कमिसन बापत नेपालमै भुक्तानी हुनुपर्ने रकम विदेशमा भुक्तानी गर्दै विदेशी मुद्रा अपचलन भएको छ। यो सरासर विदेशी मुद्रा अपचलन तथा विदेशमै रकम लुकाउने खेल हो। एक पूर्व अर्थमन्त्रीका अनुसार नेपाल एयरलाइन्सको लाउडा काण्डमा पनि यस्तै भएको, तर लाउडा काण्डमा विदेशमा रकम भुक्तानी भएको विवरण पाउन नसक्दा सरकारको अनुसन्धान प्रभावित भएको थियो भने एयरबस खरिद प्रकरणमा त रकम भुक्तानी भएको विवरण थाहा पाएपछि कम्पनीले रकम नै नेपाल सरकारलाई फिर्ता गरेको थियो।